नमस्कार, न्युज अभियान.कमको बिहानी प्रस्तुति कार्यक्रम पत्रपत्रिकामा यहाँलाई हार्दिक स्वागत छ। हामी प्रत्येक दिन बिहान सबेरै राजधानीबाट प्रकाशित भएका पत्रपत्रिकाको प्रमुख हेडलाइनहरू लिएर उपस्थित हुने गर्दछौँ। आज मिति 2074 साल असार 14 गते, 28 जुन 2017। लागौँ राजधानीबाट प्रकाशित भएका पत्रपत्रिकाको प्रमुख हेडलाइनतर्फ। आज स्थानीय निर्वाचन दोस्रो चरणको निर्वाचन भइरहेको छ। अहिले बिहान 7 बजेबाट भरे बेलुकी 5 बजेसम्म प्रदेश नम्बर 1, 5 र 7 मा निर्वाचन हुन गइरहेको छ। सर्वप्रथम सफल निर्वाचनको लागि अग्रिम शुभकामना पनि। दोस्रो चरणको निर्वाचन आज। निर्वाचित हुनेको सङ्ख्या 15,038, कुल उम्मेद्वार 62,408। 35वटा जिल्लामा हुँदैछ, जसमध्ये एउटा महानगरपालिका छन् भने 111वटा नगरपालिका छन्। कुल वडाको सङ्ख्या 2874 वटा छ। कुल स्थानीय तह 334 को लागि हुँदैछ भने उपमहानगरमा 7वटा छन् भने गाउँपालिका 215वटा छ। मतदाता सङ्ख्या 64,32,735। कुल मतदान केन्द्र 8364 रहेको छ। 21 अर्ब कर निर्धारण। एनसेल प्रकरणको बारेमा लेखिएको छ यहाँ। 21 अर्ब कर निर्धारण गरिएको। सहज मतदानको तयारी, राजपा र विप्लव सुरक्षा चुनौती, दलहरू प्रतिष्ठाको लडाइँमा। जसले 15 वर्ष गाउँ चलाए, चुनावबाटै छानिने बटघरले जनप्रतिनिधिको अभाव बिर्साए। सबै केन्द्रमा निर्वाचन तयारी पुरा, भोट हाल्न मतदाता उत्साही, केही जिल्लामा सुरक्षा बिथोल्ने प्रयास लगायतको समाचार आजको कान्तिपुर दैनिकले छापेको छ। त्यसै गरी अहिले मैले लिएको छु कारोबार दैनिक। कारोबार दैनिकको पहिलो पृष्ठमा छापिएको छ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुधार आयोजना, सानजोसेले माग्यो 3 अर्ब क्षतिपूर्ति। पेट्रोल पम्पमा उपभोक्ता लाइन, प्रवासीको खबर बुझ्न सामाजिक सञ्जाल। ओबिओआरमा जोडिन चाहँदैन तराई मधेस। कालो बजारी रोक्न विशेष संयन्त्र, सिंहदरबारमा बल्ल सोलर जडान। त्यसैगरी अहिले मैले लिएको छु नयाँ पत्रिका। नयाँ पत्रिकाको पहिलो पृष्ठमा छापिएको छ, 15,000 जनप्रतिनिधिको निर्वाचन आज, 62,000 उम्मेद्वार परीक्षामा, 35 जिल्लामा 334 तहमा 64 लाख मतदाता। भरतपुरमा च्यातिएको मतपत्र सर्वोच्चमा बुझायो। कर्मचारी समायोजन विधेयक अझै संसदमै, स्थानीय र प्रदेश तहमा समायोजन हुने कर्मचारी सङ्घमा जान सक्ने। युएन पार्कको जग्गामा खेती, पार्कभित्र एनजिओ कार्यालयदेखि ड्राइभिङ सेन्टरसम्म सञ्चालनमा। धोबी खोला उर्लिएको बेला यात्रुको ज्यान जोखिममा। 50 लाख नेपालीका हातमा एमआरपी। टप्पर सहसचिवको लोकसेवा अनुभव। थाइराइड रोगको प्राकृतिक उपचार। थवाङ स्थानीय निर्वाचन प्रतिष्ठाको लडाईँ। सेटेलाइट सिटीको जग्गामा लागेको रोग खुकुलो पारिँदै लगायतका समाचार आजको नयाँ पत्रिकामा छापिएका छन्। त्यसै गरी अहिले मैले लिएको छु राजधानी। राजधानीको पहिलो पृष्ठमा छापिएको छ, सस्तो लोकप्रियताका लागि गरिने निर्णय दुर्भाग्यपूर्ण, पूर्व अर्थमन्त्री महतको भनाई। भारतीय सेनालाई चीनको चेतावनी, चीनले सिक्किम र तिब्बतको नाथुला पासमा आफ्नो जमिनमा भारतीय सेनाको घुसपैठ गरेको बताउँदै त्यहाँबाट फिर्ता हुन चेतावनी दिएको छ। कर फर्स्यौट आयोगमाथि छानबिन हुन सक्ने।
कर फर्छ्यौट आयोग सम्बन्धी छलफल कार्यक्रममा कर क्षेत्रका विज्ञहरूले कर फर्छ्यौट आयोगमाथि छानबिन हुन सक्ने बताएको छ। निर्धक्क मतदान गर्न आयोगको अपिल, नामावली भए मताधिकार सुरक्षित। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा मतदानमा सहभागी हुन आह्वान। ऐतिहासिक अवसरमा सहभागी बनौँ। निराश छन् प्रदेश 2 का जनता, मत हाल्न 3 घण्टा पैदल लगायतको समाचार आजको राजधानी दैनिकले छापेको छ। त्यसै गरी मैले लिएको छु अहिले अन्नपूर्ण पोस्ट। अन्नपूर्ण पोस्टको पहिलो पृष्ठमा छापिएको छ, आफैले बोकेको बम पड्किँदा मृत्यु, गृह मन्त्रीका महत्वाकांक्षी योजना, फुल प्रुफ सुरक्षा बीच आज निर्वाचन हुँदै। रोपाइँ छाडेर निर्वाचनमा गाउँमा मतदाता उत्साही, मतदान गर्न फर्किए सर्वसाधारण। च्यातिएका मतपत्र सर्वोच्चमा। निर्वाचनका लागि बुधबार सबै काम छाडेर भोट हाल्न जाने योजना किसानले बनाए। विद्यार्थीले बनाए फोहोर पानी शुद्ध गर्ने रोबोट। शिखरपुर र अरुणोदयका विद्यालयले रोबोटको नमुना बनाएका हुन्। शिक्षा मन्त्रालयमा मङ्गलबार रोबोटको नमुना प्रदर्शन विद्यार्थीद्वारा गरिएको समाचार आजको अन्नपूर्ण पोस्टले छापेको छ। अन्तमा खेलकुद हाइलाइट। खेलकुद हाइलाइटमा नवीन च्याम्पियन नेपाल स्टोर्म र बङ्गलादेश टाइगर्स विजयी। त्यसको साथसाथै राजधानीबाट प्रकाशित हुने पत्र पत्रिकाको प्रमुख हेडलाइनबाट बिदा दिनुहोस्। पल पलको अपडेट र हरेक खबर, विशेष खबरका लागि लगन गर्नुहोस् newsabhiyan.com। तपाईँले हामीलाई सोसल नेटवर्क फेसबुक, ट्विटर, युट्युब र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ। हाम्रो पल पलको अपडेट तपाईँ आफ्नै मोबाइलमा हेर्न चाहनुहुन्छ भने तपाईँको मोबाइलको प्ले स्टोरमा गएर न्युज स्पेस अभियान टाइप गर्नुभएमा हाम्रो एप निःशुल्क डाउनलोड गर्न सक्नुहुनेछ र पल पलको अपडेट हेर्न सक्नुहुनेछ। आजको दिन तपाईँको शुभ रहोस्। हस्त, नमस्कार।